केही वर्ष अगाडि नेपाल प्रहरीमा हुनुहुन्थ्यो यो घरका दुईजना छोरा। अहिले यो परिवारमा कोही खुसी हुनुहुन्न।
खाउँला बसौँला रमाउँला भनेको
त्यो पाउनु भएन।
भएन।
हेर्नुहोस् न, बुढेसकालमा यसरी रोइराख्नु भएको छ उहाँहरू आफ्नो सन्तानको खोजीमा। र यो परिवार यति खुसी परिवार के कारण यस्तो अवस्थामा आयो त?
त्यो भएको कारणले चाहिँ म विदेश गएको।
उहाँको श्रीमती प्रदेशमा बस्नु हुँदो रहेछ। अहिले नेपाल आएर श्रीमान खोज्दै हुनुहुन्छ। वर्षदेखि टाढा टाढा हुनुहुन्छ अरे।
हजुर हजुर, टाढो टाढो छ।
अब अहिले चाहिँ तपाईँले श्रीमान तपाईँको लागि खोज्दै हुनुहुन्छ, बुवा आमाको लागि,
मैले मेरै लागि पनि, मेरो बाबुको लागि, मेरो बाबा मम्मीको लागि, सबैको लागि, हामी हजुर परिवारकै खुसीको लागि।
यो परिवारको खुसीकै लागि। घरमा ऋण लागेछ, त्यो ऋण तिर्न उहाँ परदेश बस्नुभएछ। परदेशबाट घरमा फर्किँदा श्रीमान हुनुहुन्न। र यो परिवारको खुसीको लागि, वृद्ध बुवा आमाको लागि यो भिडियोलाई सबैले लाइक गरेर संसारभर पुर्याइदिनु होला। उहाँको श्रीमान खोजीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
खुट्टा बिरामी थियो होइन सर, खुट्टा बिरामी थियो र अब पहिले दुबई 3 वर्ष 6 वर्ष बसेको हो। अनि त्यहाँबाट तपाईँ कमाउनु सक्नुहुन्न, तपाईँ घरमै नानीसँग बस्नु, बुवा आमासँग बस्नु, म कमाउनु जान्छु भनेर चाहिँ यो गर्दाखेरि त जाँदै नजा भन्ने उसले होइन, उसले कान्छाले। अनि यसको चाहिँ नानी दिनदिनै पढाउने बेला हुन्छ, अब यतिखेर कमाउनु मौका छ, तपाईँ कमाउनु सक्नुहुन्न, म जान्छु भनेर यो जाँदाखेरि जानु नदिएको त्यसले, जाँदै नजा विदेश भन्ने उसले होइन।
तपाईँलाई चाहिँ त्यसरी रोक्नु भएको थियो है।
हजुर हजुर।
घरमा त्यो बेलामा तपाईँहरूको ऋण सिन पनि केही लागेको थियो अरे?
ऋण सिन भन्दाखेरि पनि यस्तो भयो क्या सर, उहाँको चाहिँ बिचमा उहाँ दुबई 6 वर्ष बस्नुभयो।
हजुर
दुबई 6 वर्ष बसिसके पछाडि चाहिँ आएको 2-3 दिनमै चाहिँ उहाँको खुट्टामा प्रब्लम भयो।
हजुर
त्यसको लागि 4-5 लाखै समथिङ खर्च भयो होइन।
हजुर
त्यो खर्च त यसो त्यसो गरेर हामीले मेन्टेन गऱ्यौँ होइन।
हजुर
अनि अब हुन्छ नि एउटा हस्बेन्ड वाइफमा सरसल्लाह हुन्छ, अब भोलि मैले उसलाई पैसा मागौँला अरे होइन, उहाँसँग नभएपछि त प्रब्लमै हुन्छ होइन। कमाउने वातावरण कहीँबाट छैन, उसको खुट्टामा प्रब्लम थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ घर फ्यामिलीसँगै सल्लाह गरेरै म अब बाहिर यसो चिसोहरू मैले छुनु हुँदैन, म गाडी लिन्छु भनेर चाहिँ घरको जग्गा सग्गा राखेर पनि हामीले गाडी किनिदियौँ।
हजुर।
अनि त्यो प्रब्लम त त्यसै पनि सल्भ भइहाल्यो होइन। उहाँलाई गाडी किनिदियौँ, गाडी किनिसकेपछि उहाँले गाडी पनि चलाउँदैन, तर सेकेन्ड ह्यान्ड गाडी भएकोले गर्दाखेरि चाहिँ एक हप्ता चल्ने, एक महिनै बिग्रिदिने क्या।
फेरि लस है।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अब धेरै दिन भयो नि त जग्गा जग्गा एक कुदिरहेछ, उहाँ कमाउन नसक्ने, अब महिनाको 40-45 हजार रुपियाँ किस्तै मात्र तिर्नुपर्ने क्या। अनि मलाई त यहाँनिर यो यिनीर पनि हुनुहुन्छ दामरा भिट्टामा होइन, त्यहाँनिरदेखिको हामीले ऋण चलाएको थियो होइन। त्यहाँदेखिको धरानसम्म मैले 2 महिनासम्म किस्ता तिर्न पाइनँ क्या। त्यहाँ भएकोले गर्दाखेरि म फोन रिसिभ गर्ने कन्डिसनमा पनि थिएन, नभएको कारणले मेरो लोकेसन ट्र्याक गर्दै गर्दै धरानसम्म पुग्नु भयो क्या। म न यता न उताको भएँ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मान्छेले त समाजमा बाँच्नै पर्यो।
र यहाँ आइपुगेर उहाँहरूको अवस्था बुझ्दाखेरि अवस्था अलिक असहज रहेछ। यहाँ सबै चिजहरू एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को बिग्रिएर या त कुरा नबुझेर नमिलेर पारिवारिक बिचको केही कुराहरू पनि यहाँनिर समावेश हुन सक्छ। तर हाम्रो उद्देश्य त्यो परिवारभित्रको समस्यालाई देखाउने होइन, छोराको खोज्ने हो। केही कथावस्तु यहाँभित्रका अवस्थाका कुराकानीहरू पनि हामी पक्कै जोड्नेछौँ। एकैछिन समय झिकेर हेर्नुहोला। नमस्कार सबैजनालाई।
नमस्ते।
हजुर बुवा हुनुहुन्छ है? कति वर्ष पुग्नुभयो बुवा? छोरा हराएपछि बिमारी पनि हुनुहुन्छ अरे।
हजुर, के
बुढेसकालमा
धेरै टेन्सनै भयो।
छोराछोरीले पाल्लान्, खुसी देलान् भन्ने
के गर्नु सर, यस्तै हुन्छ।
अन्तिममा बुढेसकालमा छोरा खोज्दै हिँड्नु पर्यो है। तपाईँको कान्छा छोरा यो दारी कपाल फुलेपछि अब वृद्ध भएपछि सन्तानले खुसी देलान्। यो परिवारमा आजभन्दा केही वर्ष अगाडि यो गाउँकै उदाहरणीय हुन सक्थ्यो। दुईजना छोरा दुइटै पुलिस है। परिवारमा खुसी त्यो बेलामा कति आएको थियो होला। जेठो छोरा अहिले म उहाँलाई पनि एकछिनमा जोड्छु, उहाँ लाहुर लाग्नुभयो होला, भाइलाई पढाउनु हुर्काउनु भयो, भाइलाई पनि उही लाहुरमै लिएर जानुभयो। तर बिस्तारै कुरा यसरी बिग्रिँदै गयो नि, अहिले यो परिवारमा कोही खुसी हुनुहुन्न। दसैँको दिन एकले अर्कालाई हेरेर रुनु पर्यो भन्नुभयो। बुवा छोरा कति वर्षको हुनुहुन्थ्यो तपाईँको?
मेरो 30 वर्ष हो।
45 सालको।
45 सालको भनेपछि करिब 35 वर्ष जति भयो।
अहिले त्यस्तै भयो होला, 32 35 वर्ष जस्तो भयो।
कस्तो हुँदो रहेछ बाबा यो छोराले एउटा सम्पर्कमा नआउनु, मोबाइल त छ तपाईँसँग, छोराको कल आउला कि भन्ने, कुनै दिन कल नआउनु,
अनि गुनासो छ, सबै गुनासो भइसक्यो। अब दिनदिनै अब जाँदैछ, बढ्यो भने छोराहरूले केही सान्त्वना दिन्छन्, खुवाउँला बसौँला रमाउँला भनेर
त्यो पाउनु भएन।
भएन।
तपाईँको हेर्नुहोस् त परिवार कति राम्रो थियो, दुईटा छोरा होइन।
राम्रो
अहिले तपाईँलाई केही चाहिएको छैन, छोरा भयो
यति हो, आइदियोस् आफ्नो दुःख। यो मैले मुसा जस्तो
होइन,
आफ्नो छोराले बसेर आफ्नो खाइदियो
कुनै पैसा केही छैन।
भने मलाई पुग्दो छ।
म एकछिनमा बस्नु पर्छु। आमा हुनुहुन्छ, आमा बिचरा रोइराख्नु भएको छ। आमा भएको चाहिँ के भएको हो भन्नु?
केही भएको होइन बाबु, म बेङ्गलोर जान्छु भन्थेँ, अनि पैसा पनि लिएर गयो होइन।
हजुर।
अनि त्यस दिन गएन म दिदीको घर इटारा गएछ। इटारामा ठुलो उहाँको ठुलो बुवा दाजु काइँला हुनुहुन्छ, उहाँबाट 2500 उहाँबाट पनि पैसा लिएर गएछ। अनि त्यो पैसा लिएर यता गोविन्दपुर आएको थिएँ, अक्कार भन्नेसँग फेरि त्यतै गयो। ऊ चाहिँ कताको हो, अब उसले उता यो ठाउँ मन पऱ्यो अर्कै ठाउँ जान्छु भन्यो। अनि त्यो चाहिँ यता आयो, अब त्यस्तै भयो। त्यो बा त्यसले के पो गर्यो कि मिया हो मान्छे।
आजभन्दा 1 वर्ष करिब 13 महिना अगाडि तपाईँको छोरा यो घरबाट निस्किनुभयो, इन्डिया जान्छु केही गर्छु भनेर होइन।
हजुर।
त्यो बेलामा तपाईँको घरमा तपाईँ र नाति हुनुहुन्थ्यो, बुहारी हुनु
म चाहिँ बाहिरै थिएँ, बुहारी नानी थियो। अनि नानीले चाहिँ अब यो नानी थियो, यो बुढी जान्छ बिहानै होइन। अनि ऊ चाहिँ यहाँनिर अब म मम्मी म बेङ्गलोर जान्छु भन्नु, उसले सल्लाहले गएको जानु झगडा गरेर बाटो आएन।
गएपछि कल आएन। छोराले यसरी चटक्कै माया मार्न चाहिँ के कारणले हेर्नुहोस् त, यस्तो राम्रो उहाँको पनि छोरा रहेछ,
कारणै केही छैन। उसैले घर बनाएको, उसैले उ गरेको, सेफ्टी ट्याङ्की आदि बनाएर छोडेर हिँड्यो।
अलि गाडी नै थियो, साह्रो पैसाहरू अलिकति नराख्ने नछुने
घरमा ढोका पनि छैन, गर्ने उयो हो।
अलिक ऊ खालको हुनुहुन्थ्यो,
फरमाइसी उसले अलिक जित्नुपर्ने, अलिक
स्वभाव चाहिँ अलिकति जिद्दी स्वभाव थियो। नाम चाहिँ के भन्नुभयो अरे छोरा?
जिद्दी अलिक।
छत्री नुहानीको नाम चाहिँ छत्री, बोलाउँदा रोशन शिवा, सबैले रोशन भनेपछि
रोशन।
रोशन सेवा है।
सब
मैले एउटा तस्बिर राखेको छु, यो तस्बिरलाई एकचोटि तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। विशेष गरी भारतका विभिन्न प्रान्तहरूमा नेपाली धेरै हुनुहुन्छ, स्वदेश अनि विदेश जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त 65-70 वर्षको वृद्ध बुवा रुँदै छोरा खोज्दै हुनुहुन्छ। आमा बुढेसकालमा त्यो सपना हुन्छ नि, सन्तानले खुसी देलान्, नाति नातिनी आएपछि बुहारी राम्रो आएपछि परिवारमा पहिले कस्तो घर थियो होला, अहिले यतिको चिटिक्क घर बनेपछि त खुसीलाई बटुल्दै जाने बेलामा एकजना छोराले घर छोडेपछि उहाँहरूले अहिले केहीमा रमाउने आधार छैन। हराएपछि एउटा फोन आइदिए पनि हुन्थ्यो, तर
त्यति भयो त सन्तोष एकदम राम्रो हुन्छ।
एउटा फोन पनि आइदियो,
फोन मात्रै, एकपल फोन मात्रै भएदेखि मेरो छोरो रहेछ, होस् गरी खा है बाबु भन्थेँ, आशीर्वाद दिन्थेँ।
जहाँ बसे पनि।
जहाँ बसे पनि आशीर्वाद दिन्थेँ। फोन मात्रै एकपल भएर मेरो छोरो जिउँदै रहेछ, गरेर खा बाबु भन्थेँ, सकियो त।
त्यो सन्तानले धेरै आमाहरूलाई रुवाएको पाएको छु आमा मैले। केही दिन अगाडि मात्रै 17 वर्ष परदेश बसेर फर्किएको बेलामा त्यो आमाको आँसुलाई देखेको थिएँ मैले। कहिलेकाहीँ छोराछोरीहरूले यसरी बाटो बिराइदिँदाखेरि परिवारलाई एकदमै गाह्रो पर्ने रहेछ है।
गाह्रो पऱ्यो नि बाबु, के गर्नु। उहाँ सरलाई मैले कहिलेदेखि यस्तो रुँदै कराउँदै यिनीहरू दुईजनालाई यो ठुलो भाइलाई पनि जान नानी भनेर बिजी हुनुहुन्छ उहाँको, भाग्य सरकोमा जाऊ न भनेर भने, गएँ दुईचोटि पनि सरलाई भेट्नु अब सकिँदैन भनेर होइन।
दुईचोटि जानु है। दर्शकवृन्द, यो एउटा परिवारमा कहिलेकाहीँ परिवार बिचकै कुरो नमिल्न सक्छ। परिवारका यस्तै हो, कहिले तितो, कहिले मिठो, कहिले सामान्य झगडा घरभित्र जो कोहीकोमा त्यो दरबारदेखि तल आम सर्वसाधारणकै घरमा पनि हुन्छ। तर त्यही तिता मिठा पलहरूलाई कटाएरै जिन्दगी बिताउने हो। तर उहाँ चाहिँ यसरी जिम्मेवारीबाट पर गइदिनु भएछ। उहाँ पर जाँदाखेरि यो घरको खुसीलाई नै लिएर जानुभएछ।
होइन, त्यो भएको कारणले चाहिँ म विदेश गएको।
हजुर
उहाँले गाडी किन्नुभयो, गाडी किनिसके पछाडि उहाँको कमाउने वातावरण भएन।
श्रीमान, तपाईँ परदेश जाने बेलामा यही घरमा हुनुहुन्छ।
हजुर हजुर, यही घरमै हुनुहुन्थ्यो।
धेरै यस्ता न्युजहरू आउँछन्, परदेशमा भएका श्रीमान घरमा आउँदा श्रीमती नभेटिएको, कमाएको पैसा गएको, त्यो पीडाहरू देख्छौँ।
हजुर हजुर हजुर, देखिरहेको छु।
यी कुराहरू आफैमा पनि नेपालभित्रको दुःखद कुरा थियो। तपाईँको केस चाहिँ ठ्याक्कै उल्टो भएछ।
हजुर
तपाईँको श्रीमान जानुभयो तर उहाँ चाहिँ जिम्मेवारी लिएर जानुभयो।
हजुर
सानो छोरा, वृद्ध बुवा आमालाई घरमा यस्तो अवस्थामा छोडेर जानुभयो कि तपाईँ विदेशबाट आइसकेपछि आज श्रीमान खोज्दै हुनुहुन्छ।
हजुर हजुर,
डिभोर्सहरू तपाईँहरूको केही त्यस्तो भएको छैन।
केही भएको छैन, केही भएको छैन।
तपाईँ के अब फेरि तपाईँहरू बिचमा 7 वर्षदेखि टाढा टाढा हुनुहुन्छ अरे।
हजुर हजुर, टाढा टाढा छ।
तपाईँ परदेश बस्नुभएको कति वर्ष भयो?
म परदेश बसेको 7 पुरै पुगिरहेको लाग्यो।
अब अहिले चाहिँ तपाईँले श्रीमान तपाईँको लागि खोज्दै हुनुहुन्छ, बुवा आमाको लागि,
मैले मेरै लागि पनि, मेरो बाबुको लागि, मेरो बाबा मम्मीको लागि, सबैको लागि, हामी हजुर परिवारकै खुसीको लागि हो।
त्यो परिवारको खुसीकै लागि है।
मैले बाबा मम्मीको लागि मात्र पनि बोलेको होइन, मलाई पनि मेरो श्रीमान हो। म सानो अवस्थामा बिहे गरेर आएको, उहाँ जहाँ हुनुहुन्छ फर्केर आइदिनु, म त्यही भन्न चाहन्छु कि। उहाँले कुरा नबुझे पनि मलाई त अझै माया छ, मेरो श्रीमान हो होइन।
हजुर,
उहाँले हिजो पनि कुरा बुझ्नु भएको थिएन, सायद आज यो भिडियो हेरेर पनि सायद बुझ्नुहुन्न होला होइन। सायद बुझिदिनु भएको भएदेखिको यो कन्डिसन आउने थिएन क्या।
तपाईँहरू बिचमा कुरो मिलिदिए त ढुटीले गरेको छोरा हेर्नु न, उसको अहिले उसले के सोचिराखेको होला हेर्नुहोस्।
हजुर हजुर,
आमा विदेशबाट आउँदा पनि ऊ खुसी छैन,
छैन नि, उसले त दिने कुरा त्यो बाबै भनिरहेछ नि।
आमा विदेशमा हुँदा पनि ऊ खुसी छैन, होइन?
हजुर,
उसले त बा पनि पाएन, आमा पनि पाएन जस्तो भयो।
उसले बारम्बार भन्छ क्या, जहीँ गए पनि भगवान्को जुन स्थान हुन्छ नि, जहाँ देख्दाखेरि पनि मेरो बाबा मम्मी चाहिँ एक हुनु, मिलेर बस्नु, मैले यही गर्न पाऊँ भनेर उसले प्रार्थना गर्छ अरे कि। जहिले मलाई त्यो सेवा गर्छ क्या बाबु, मेरो बाबा मम्मी चाहिँ एक भएर बस्नु, मेरो बाबा एकदम इमान्दारी बुझ्ने होस् भनेरै प्रार्थना गर्छु भनेर भन्छ क्या।
अब मैले यो भिडियो यस्तो भन्दा पनि अब खोजीको लागि हो, पर्सनल लाइफ मिल्न सके सबैभन्दा राम्रो उसको लागि हुन्छ, होइन त?
हजुर हजुर, हो नि सर, हामीले पनि आशै गरेको छ।
अब कहाँ कुरो बिग्रेको छ त्यो कुरो चाहिँ अहिले पहिले तपाईँको श्रीमानलाई पहिलो प्राथमिकता खोजौँ, होइन?
हजुर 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 सर।
भारतमा हराउनु भएको छ। भारतमा धेरै हाम्रो भिडियो हेर्ने पनि हुनुहुन्छ। नेपाल पछाडि सबैभन्दा धेरै भारतमा हाम्रो भिडियोलाई हेरिन्छ। तपाईँ जसो गरेर हुन्छ एकचोटि यो परिवारको लागि कि जीवनमा भोलि जो कोहीकोमा पनि यस्ता दिनहरू आउन सक्छन्, आज उहाँहरूको लागि चाहिँ हामीले यो भिडियोलाई भारतभरि फैलाउँ। यहाँ आर्थिक सहयोग सपोर्टको लागि होइन यो भिडियो। उहाँहरूले केही अरू कुनै आशाले हामीलाई बोलाउनु भएको होइन, एउटै आशाले मेरो छोरोको एउटा फोन आउनेसम्म मात्रै, त्यति मात्रै तपाईँले गरिदिनु भयो भने नै हुन्छ है भनेर उहाँहरू पटक पटक मलाई खोज्दै धेरै नै कष्ट गरेर धेरै ठाउँ पुग्नु भएको छ। यो परिवारले खोज्ने ठाउँ जति खोजिसकेर नसकेर तपाईँ हामीलाई चाहिँ जिम्मा लगाउनु भएको छ। र उहाँहरूले यति पनि बुझ्नु भएको रहेन कि उहाँ विदेशमा हुनुहुन्थ्यो, विदेशबाट यहाँ छोरालाई पढ्ने, परिवारलाई हेर्ने पैसा, परिवारमा लागेका दुःख सुखमा उहाँले त्यहाँबाट हेर्दै हुनुहुन्थ्यो। छोरा हराएपछि वृद्ध बुवालाई गएर पुलिस रिपोर्ट गर्नुपर्छ। हेर्नु न, पुलिसै हराएको, छोरो पनि प्रहरी नै हुनुहुन्थ्यो कुनै बेलामा 4-5 वर्ष जागिर गर्नुभएको, त्यो चेतना पनि उहाँमा अब त्यो पीडाले गर्नुभएको रहेनछ। र म तपाईँहरूलाई यो भिडियो बनेपछि सम्भवतः भोलि नै गएर प्रहरी रिपोर्ट पनि गर्नुहोला, किनभने कानुनी प्रक्रिया सबैभन्दा पहिलो आवश्यकता हो।
हजुर
हामी जहाँ छौँ, जुन देशमा हरायो, जुन कन्डिसनले हराउनु भयो, जुन अवस्थाले हराउनु भयो, त्यो कुरा चाहिँ तपाईँले गएर प्रहरीलाई त्यो भोलि नै तपाईँहरूले गर्नुहोला।
हुन्छ सर।
बाबु कति वर्ष पुग्नुभयो तपाईँको?
हजुर,
कतिमा पढ्दै हुनुहुन्छ?
एक
एकमा। बाबाले घर छोडेको 1 वर्ष भइसक्यो। कहाँ जान्छु भन्नुभएको थियो?
बेङ्गलोर।
बेङ्गलोर जान्छु।
बाबाले बेङ्गलोर जाने बेलामा चाहिँ पारिवारिक रूपमा केही झगडा भएर आमा विदेश हुनुहुन्थ्यो, तपाईँ त्यो बेलामा 13 वर्षको हुनुहुन्थ्यो। के बुझ्नुभयो बुवाले यो तपाईँको बुवा घर ड्याडी हुनुहुन्छ नि, घर छोड्नुको कारण चाहिँ के होला त? हजुर, उहाँले चाहिँ मम्मीको बारेमा के भन्नुहुन्थ्यो?
केही कुरै गर्नुहुन्न।
कुरै गर्नु। तपाईँ चाहिँ के चाहनुहुन्छ बाबा? बाबा मम्मी सँगै बसेको हेर्नु मन छ कि बाबा घरसँग मात्रै बसेको हेर्नु मन छ? तपाईँको इच्छा चाहिँ के छ?
सँगै बसेको।
सँगै बसेको हेर्नु मन छ। अब बाबालाई के भन्नुहुन्छ? तपाईँको बाबाले यो भिडियो हेर्दै हुनुहुन्छ होला, बाबालाई चिन्नेहरूले हेर्दै हुनुहुन्छ, तपाईँ जस्ता उमेरका कति धेरै बुवा आमासँग खुसी भएर आज हेर्नुहुन्छ, तपाईँ केमा खुसी गर्ने त? आमा विदेशबाट नयाँ कपडा लिएर बुवा हुनुहुन्न है, यता बुवा खोजौँ आमा हुनुहुन्न, दुईजना अलग अलग भएपछि त्यो विचारै नमिलेपछि बिचमा चाहिँ यसरी उनीहरू पऱ्यो होइन।
हजुर।
सानै उमेरमा विवाह गर्नुभयो, तपाईँहरू त मिल्नको लागि चाहिँ कम्प्रोमाइज चाहिँ हजुरले गर्न मिल्छ भने पनि गरिदिनु होला बच्चाको लागि
मैले सकेसम्म त गरेको, मैले सकेसम्म चाहिँ कम्प्रोमाइज गर्न खोजेको।
है। होइन, तपाईँको बारेमा यहाँ तपाईँको जेठाजु नै उहाँले नै आमा बुवाले जिम्मेवारीभन्दा पर गइन, उसले परिवारकै लागि परदेश पछि उसले गरेका कामहरू भन्दै हुनुहुन्थ्यो होइन। तपाईँले अब यस्तो हुन्छ, हामीले त टाढाबाट देख्ने हो, भोगेका त तपाईँ हो नि।
हजुर हो।
भोग्नेलाई कहिलेकाहीँ चाहिँ हामी देख्नेले जज गर्छौँ क्या, ए फलाना यस्तो, ढिस्काना उस्तो, यसो नगरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो।
हजुर।
तर भोग्दै जाँदा मान्छे कहिलेकाहीँ आत्तिन्छ क्या भोगाइबाट। बाबालाई बोलाउनु हुन्छ, घर आउनु, अब आमा पनि आउनुभयो, यहाँ हजुरबा हजुरआमा रोएर बस्नुभएको छ होइन। बाबा आइदिए त्यो दसैँ पनि अस्ति दसैँ जस्तो भएन है। के भन्नुहुन्छ बाबालाई बोलाउनु भने? मिलेर बस्नु है, झगडा नगर्ने होइन। म दादालाई अलिकति बोलाउँछु। यहीँ हुन्छ तलै बस्दा पनि हुन्छ। उहाँ यो घरको अहिलेको अभिभावक हुनुहुन्छ, जेठो दाई, पछाडि वृद्ध बुवा आमा। भाइलाई दाईभन्दा माथि पुर्याउन गर्ने भूमिका उहाँले सबै गर्नुभएछ। अन्तिममा भाइ एकाएक हराएपछि यो परिवारभित्रमा परेको त्यो चपेटामा हुनुहुन्छ उहाँ। तपाईँको परिवारलाई अवस्था लगभग बुझियो, अब के गर्दा चाहिँ उहाँ घर आउनु होला त? कि कता कसैले केही पो गरौँ कि? तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यही लाग्छ। अब पटक पटक धेरैचोटि उसलाई सम्झायौँ हामीले, व्यापारै गर्छु भने पनि, विदेशै जान्छस् भने पनि, कुनै व्यवसाय गर्छस् भने पनि कुलततिर खराब सङ्गतमा नहिँड, जहिलेसुकै परिवारप्रति आफूले गर्ने जिम्मेवारी वहन गर्नुपर्छ। भोलि छोरा छ, दिनदिनै खर्च बढ्छ, आम्दानी छैन भने गाह्रो हुन्छ, दुई पैसा कमाउनतिर लाग, राम्रो बाटो हिँड्छस् भने सपोर्ट गर्नलाई म छु, मैले गर्न सक्ने म गर्छु, बुवाले पनि गर्नुहुन्छ भनेर भन्दाखेरि कहिले पनि अब त्यो बाटोलाई बदलिन्छ, जहिले पनि अलिकति जिद्दी गर्ने अनि उसले भनेकै हुनुपर्ने, धेरै सम्झाउन थाल्यो भने रिसाएर पन्केर हिँड्ने स्वभाव छ भाइको स्वभाव त्यो।
तपाईँको भाइको स्वभाव है। अब भाइलाई घर बोलाउनु पर्यो तपाईँले,
अब भाइलाई, अब भाइ आइज, अब तँलाई कुन ठाउँमा छस्, कस्तो ठाउँमा छस् हामीलाई थाहा छैन, अप्ठ्यारोमा छस् सजिलोमा छस् कि, अब बुवा आमा वृद्ध हुनुभएको छ, मम्मी पनि दिनरात धेरै चिन्ताले गर्दाखेरि, बुवा पनि धेरै चिन्ताले गर्दाखेरि सुतेर जानुभयो। अब म पनि अब दिनै घरमा बसिराख्न पाउँदिनँ, अब तँ थिइस्, अब अलिकति परिवारप्रति जिम्मेवार हो, अब बुहारी पनि आएकी छिन्, अब विगतलाई भुलेर अब छोराको भविष्यको लागि मिलेर काम गर, मैले गर्नुपर्ने साथ सपोर्ट सहयोग मलाई खुलेर भन्, मैले गर्न सक्ने म गर्छु। अब यसरी यो उमेर भइसक्यो, अहिलेसम्म कुनै प्रगतिहरू गर्नुपर्छ भन्ने सोच राखेको छैनस्, बचेको थोरै समय छ, अब मेहनत गर्नुपर्छ, मेहनत गर्नुपट्टि लाग, म सहयोग गर्छु।
त्यही भन्नुहुन्छ है। हुन्छ, तपाईँ फेरि परदेश फर्किनु हुन्छ?
हजुर, म सायद 2-3 महिनापछि जान्छु होला।
यो 3 महिना तपाईँ श्रीमानको खोजीकै लागि।
हजुर, म मेरो श्रीमान केही खोजीमै नै हो आएको नि।
मम्मी बाबा धेरै रोइराख्नु भएको थियो, नानीले पनि बाबा बाबा भनेर भनेको कारणले गर्दै म छुट्टी मागेर आएको हो होइन।
ऊ बेलामा पैसाले रुवायो, पैसाको अभावले परदेश पुर्यायो, आज परिवारको अभावले फेरि रुवाइरहेको छ।
हजुर। हजुर। रोइरहेको छ। मान्छेले सोचे जस्तो कहिले नहुने कि
एउटा चिज पाउँदा अर्को चिज गुमिसक्ने है।
गुमिसक्ने यस्तै रहेछ सर, के गर्ने।
श्रीमान फर्किदिए तपाईँको भोलि हिजो जस्तो नहोस् तपाईँहरूको,
हजुर। हजुर।
होइन?
आशा छ कि हिजोको दिनलाई भुलाएर अघिल्लो दिन आउने दिनहरूमा चाहिँ राम्रो हुनेछ भन्ने आशा छ मलाई पनि धेरै होइन। जहाँ जुनै अवस्थामा जुनसुकै ठाउँमा माया मरेको भएदेखिको सर हजुरलाई इक्जाम्पलको लागि है, हजुरलाई मैले यही इन्टरभ्यू मार्फतै भने, माया मरेको थियो भनेदेखिको सायद म यो घरमा आउने थिइनँ कि, किनभने हामी त 7 वर्षको डिफ्रेन्ट भइसक्यो नि त ग्यापिङमा।
माया त मरिसकेको छैन नि मनमा उहाँको,
म यो घर फर्केरै आउने थिइनँ, मेरो छोराप्रति मायै हुँदैन थियो, बाबा आमापट्टि मायै हुँदैन थियो, मेरो बेग्लै संसार बनाउने थियो होला नि त मैले। सायद मेरो मनमा मायै थिएन भने। मलाई मेरो बाबुको माया छ, मेरो बुवा आमाको माया छ, मेरो बुढाप्रतिको माया छ र त म आज यहाँ छु, मेरो खोजिरहेको छु।
खोजिरहेको छु
मेरो बुढाकै माया थिएन, मेरो घर फ्यामिलीकै मलाई वास्ता थिएन नि त म आज यहाँ आउने थिइनँ नि त।
एकदम। त्यो त तपाईँले अघि पनि भन्नुभयो, दसैँको टिकाको दिन मेरा श्रीमान घरमा नहुँदा
अनि म फेरि पनि रिपिट गर्छु कि मेरो जेठाजु जेठानी साथमा बसेर टिका लाउनु भयो, म एक्लै बसेर म रुँदै टिका लगाएको के, त्यो फोटोहरू मसँग छ क्या अहिले पनि।
परिवारमा खुसी मिलोस्। म तपाईँहरू जति हुनुहुन्छ, तपाईँ परदेश हुनुहुन्थ्यो, श्रीमानलाई कलिलो उमेरमा पाउनु भएको थियो, यो घर छिरेकै उहाँको कारणले हो।
हजुर। हजुर।
यो घर आज उहाँ नहुँदा पनि छिरिराख्नु भएको छ।
हजुर।
खुसी तपाईँहरू कसो गर्दा मिल्छ नि यो बाबुको लागि गरिदिनु। मैले 2 दिन अगाडि मात्रै एउटा यस्तो भिडियो हालेको थिएँ कि बुवा आमा दुईजना नमिल्दा एकजना 25 वर्षको भाइ घाटमा गएर मृत शरीरको माला,
हजुर। हजुर। हजुर।
25 वर्ष त्यो के थियो भने ठ्याक्कै बुवा र आमाको झगडा हुने, रक्सी खाने, आमा जिम्मेवारीभन्दा पर, बुवा जिम्मेवारीभन्दा पर। हेर्नुहोस् त, यस्ता बच्चाको दिमागमा त्यति ठुलो असर हुँदो रहेछ है।
हो नि।
तपाईँले कमाएका पैसा, तपाईँले ती चिजहरूभन्दा ठुलो अबको सम्पत्ति तपाईँको सन्तान हो।
हो।
उसलाई सही बाटोमा लान सक्नु भएन भने अहिले रुनुभएको भन्दा धेरै रुनुपर्छ है।
हो नि सर।
त्यस कारणले कहिलेकाहीँ एउटा चिजलाई समात्न खोज्दा हाम्रो अर्को चिज देखिरहेको हुन्छ।
हजुर।
र यसलाई अप्ठ्यारो नल्याउनु होला। म तपाईँहरूको परिवारको खुसीकै लागि, विशेष गरी यो बाबु, वृद्ध बुवा आमा, तपाईँ यो परिवारभित्र खुसी आओस् भनेरै आएको छु।
हजुर। हजुर।
आशा गरौँ होइन, विचार नमिल्नु आफ्नो ठाउँमा, तर जिन्दगी सबैको बर्बाद गर्नु त भएन नि है।
भएन। मलाई पनि आशा छ कि भोलि गएर मेरो घर परिवार होइन राम्रोसँग मिलेर बस्नु पाऊँ। मेरो हस्बेन्ड आइदिनु भयो भने देखिनको झन् सबैमा खुसी हुन्थ्यो नि त।
हेर्नु न, तपाईँ लाउरेको श्रीमती हुनुहुन्थ्यो कुनै बेला, त्यस पछाडि उहाँ परदेश जानुभयो, प्रदेशको अहिले तपाईँ प्रदेशमा हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ होइन त?
हजुर। हजुर। त्यही भएर त टेन्सन छ।
कस्तो यो 8-10 वर्षमा तपाईँहरूकोमा कस्तो के के भएको होइन, अब कसरी मिलाउनुहुन्छ?
हो नि।
उहाँलाई खोजौँ पहिले ना
हजुर। सबैभन्दा मेन भनेको त उहाँलाई खोज्नु भयो, उहाँ आइदिनु भयो भनेदेखिको सायद I hope मिल्थ्यो क्या कुरा।
है। बाबु नआत्तिनु होला है, पछि केही गाह्रो साह्रो पर्दा हामी पनि छौँ।
हजुर।
बुवा आमा तपाईँको ठुलो बुबा त्यस्तो बुझ्ने हुँदो रहेछ, मम्मी हुँदो रहेछ। अहिले मनमा पिर नलिनु होला, पढाइलाई एकदम राम्रो फोकस गर्नु होला। बाबा 2-4 वर्ष कतै हराउनु भएको, फर्केर आउनुहुन्छ। ती बाबाले गरेका गल्तीहरू पछिका दिनमा तपाईँ हामीले गर्नुहुन्न है। दर्शकवृन्द, भिडियोलाई तपाईँले चाहिँ सबैसम्म पुर्याइदिनु होला। यो देशभित्र पैसाको लागि पासपोर्ट बोक्नुपर्छ, परदेश छिरेपछि घर देश यहाँको अवस्था, यो घरको एउटा मेन प्रब्लम चाहिँ उहाँ विदेश जानु पनि भएछ। उहाँ विदेश नजाँदा यो घर जग्गा जमिनै नबच्ला कि। अब ऋण लाग्यो, श्रीमानले त्यो जिम्मेवारी लिनु भएन। अब त्यो श्रीमानले जिम्मेवारी नलिएपछि उहाँ विदेश छिर्नुभयो, सानो छोरो हुर्काउन बुवा आमाको लागि ऋण तिर्न भनेर। तर त्यही श्रीमती विदेश पछि भनेर श्रीमानले चाहिँ यो अहिले यस्तो अवस्थामा छ। यो चाहिँ देशभित्रको समस्या हो। तपाईँ हामीले यसलाई यहाँबाट पनि पाठ सिक्नुपर्छ।
हेर्नु त बच्चाको बाटोमा कोही हिँड्यो भने मेरो बाबा पो आउनुहुन्थ्यो, मेरो बुवा चाहिँ कहिले आउनुहुन्छ, यस्ता प्रश्नहरूले सानै उमेरमा तपाईँ हाम्रा सन्तानलाई पऱ्यो भने यो आफैमा पनि दुःखद कुरा हो। हामी चाहन्छौँ यो परिवारको खुसी आएको, सबैजनाले मिलेको सहयोग सपोर्ट गरिदिनु होला। नआत्तिनु होला। अनि उहाँ चाहिँ को हो नि?
बुढी बाबुले
बहिनीलाई हेर्नुहुने सानोदेखिको, बाबु सानो हुँदादेखिको बस्नुभएको उहाँ चाहिँ, उहाँको चाहिँ आफ्नो आफन्त कोही पनि हुनुहुन्न।
कोही छैन।
ए आफन्त कोही हुन्न, तपाईँहरूले ल्याएर राख्नु है?
अनि कोही हुनुहुन्न, हजुर कोही हुनुहुन्न। अनि थुप्रै
बोल्नुहुन्छ कि हुन्न?
उसले यति माया गर्थ्यो कि यो बुढीलाई
अलि
हो, तपाईँहरूले नै पाल्नु भएको छ उहाँलाई पनि।
जहिल्यै पैसा दिने दिने। मैले नै पालेको,
हजुर सर,
हजुर
ल साह्रै राम्रो धर्म पनि अर्को गर्नुभएको छ।
मैले
कोही पनि हुनुहुन्न। अनि त्यही भएर म बाहिर जानुभन्दा एक महिना अगाडि मात्रै उहाँलाई लिएर मैले नै राखिदिएको।
साह्रो साह्रो सर। अब भोलि मर्ने अवस्थामा
त्यतिखेरदेखिको 8 वर्ष समथिङ भयो होला
साह्रो।
यहाँ उहाँको घर आफन्त कोही थाहा छैन, कोही यो भिडियो उहाँको फेसलाई पनि देखाउँदा कसैको कोही आफन्त पनि त पर्न सक्नुहुन्छ नि कि?
त्यहीँ बस्ने हुनु। कोही हुनु होइन, होइन, हामी चाहिँ पहिलेदेखिकै चिनेको
ए विवाह नै नगरेर एक्लै एक्लै जीवन
होइन। छोरा छोरी हुनुहुन्थ्यो तर बितिसक्नु भएको हो क्या।
एक्लै हुनुहुन्छ।
हजुर उहाँ एक्लै हुनुहुन्छ।
एक्लै मैले राम्ररी पालेको छु सर, यसले राम्रो।
ल राम्रोसँगले केयर गर्नु होला है।
8 वर्ष भयो नि सर उहाँ।
8 वर्ष ल।